यो पुरानो हाम्रो होन्डा साइनको चाहिँ ओनरसिप रिभ्यू दिन थियो कि। सो तिमी जाने सिलगढी, म जाने सिक्किमतिर।
My FZS version 2 is on sale होइन। अनि कोही किन्न चाहनुहुन्छ, कोही किन्न इच्छुक हुनुहुन्छ भने चाहिँ।
सो गाइज, के छ हल्ली चल्ली होइन? हेलो एन्ड नमस्ते एभ्री वान, सबैजना एकदम बवाल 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 हुनुहुन्छ होला। म पनि एकदम बवालै छु है। सो आज चाहिँ कता निस्केर भनेर यसो घुम्न निस्केर होइन, एक राउन्ड मार्नलाई। अनि त्यसपछि अर्को अब यो पुरानो हाम्रो होन्डा साइनको चाहिँ ओनरसिप रिभ्यू दिन थियो कि केटाहरूलाई होइन। अनि 11 वर्ष भयो यो बाइक चढेको है। खास मैले भन्दा नि बाबाले चढ्नुहुन्छ यो बाइक। मैले पनि लगभग बाइक सिकेको, चलाउन अलिक मजाले चलाउन सिकेको, अनि सुरु सुरुमा धेरै चलाएको बाइक चाहिँ यही नै हो। सो यसको आन्द्रा भुँडी कलेजो फोक्सो प्रायः सबै थाहा छ मलाई होइन त। अनि त्यसपछि केटाहरू कहाँ पुगिसक्यो यार, अब आफू साइनमा बिस्तारो जानुपर्छ। सो अब ओनरसिप रिभ्यूबाट सुरु गर्नु पर्दाखेरि होइन, अब कुन बाइक हो भनेर म मजाले भन्छु। यो चाहिँ this is Honda Shine CB 125। So यो यसको मेड इयर भनेको चाहिँ 2010 हो। अनि बाबाले किन्दाखेरि चाहिँ यो 2011मा किन्नु भएको। सो होन्डाको बाइक हो होइन। अब सुरुमा इन्जिनकै कुरा गरौँ, होन्डाको बाइक इन्जिनको कुरा गरौँ। इन्जिनको कुरा नगरिकन त्यो सबै अपुरो हुनेवाला छ। ड्युरेबिलिटीको यसको कुनै कम्पेरिजनै छैन होइन। लाइक 11 वर्ष भइसक्यो, एकचोटि हाफ इन्जिन खोल्या हो होइन। अनि त्यो बनाइसकेपछि झन् खतरा पिकअप। अहिलेसम्म मेरो बाइकभन्दा यसको पिकअप दामी छ कि, इनिसियल पिकअप चाहिँ। अब अलिकति मिड एन्डमा गइसकेपछि, टप एन्डमा गइसकेपछि अलिकति ल्याक गर्छ त्यो पावर। 125 सिसी पनि हो। अनि अलिकति कम्युटर सेगमेन्टको लागि चाहिँ बेस्ट मोटरसाइकल भन्छु म चाहिँ होइन। सो अब ओनरसिप रिभ्यूको कुरा गर्नु पर्दाखेरि होइन, कस्तो हुन्छ भने यो बाइक चढ्दाखेरि होइन सेटिस्फाइड नहुने भनेको चाहिँ के पाराले चाहिँ सेटिस्फाइड भन्दैन। अब हामी जस्तो मान्छेहरूलाई लाइक स्पिड चाहिन्छ, पावर चाहिन्छ, मिठो डेलिभरी चाहिन्छ, त्यस्तोहरूको लागि चाहिँ खास गाह्रो हुन्छ कि यो बाइक चढ्नलाई होइन। केटाहरू कहाँ गएछन्, म त कहाँ परेँ त यार, रातो पुल निस्किन लागिसकेँ म त। एकचोटि केटाहरूलाई फोन गरेर चाहिँ बुझ्नु पऱ्यो यार, कहाँ छन् केटाहरू भनेर। सो तिमी जाने सिलगढी, म जाने सिक्किमतिर भने जस्तो भइ चाहिँ म चाहिँ सरासर सरासर यता आएँ कालोपुल साइडतिर, उनीहरू चाहिँ चाबेल साइडतिर गएछन् होइन। सो म पनि अब त्यतै जान्छु। त्यतै गएर चाहिँ हाम्रो अब हल्का फुल्का काम छ होइन, अनि एउटा सरप्राइजको पनि तयारी भइरहेछ। सो त्यसैको लागि चाहिँ हामी हिँडिरह हो। अनि सरप्राइज चाहिँ लाइक यो मन्थको एन्डसम्ममा चाहिँ त्यो सरप्राइज अनभिल हुन्छ, म अनभिल गर्छु होइन। एउटा खत्रै सरप्राइज आउनेवाला छ केटा, स्टे ट्युन फर that. अनि त्यसपछि लङ राइडको भिडियोहरू पनि आउँछ। अब हाम्रो प्लानिङ चलिरहेको छ त्यसको पनि। लाइक त्यो चाहिँ यो डिसेम्बर हुन्छ, जनवरीको फर्स्ट फर्स्टतिर चाहिँ त्यो लङ राइडको प्लान छ होइन। सो ओनरसिप रिभ्यूको कुरा गर्दै थिएँ म होइन। This is the most durable and most comfortable bike for low segment। अनि त्यसपछि ठिकठाक पावर सावर चाहिँदैन। माइलेजको कुरा गर्नु हुन्छ भने अझै 50 दिन्छ यो बाइकले होइन, 11 वर्ष भइसक्यो। सो एकदम खतरा छ त्यो कुरामा, एकदम बजेट फ्रेन्डली बाइक। अनि मलाई धेरै पावर सावर चाहिँदैन, मलाई माइलेज मिठो चाहिन्छ भन्ने हो भने चाहिँ you must go for this Honda Shine CB, CB or SP होइन। एसपीमा 5 गियर हुन्छ, सिबीमा चाहिँ ओन्ली 4 गियर्स हुन्छ। सो त्यो हो होइन डिफ्रेन्स चाहिँ। अनि अर्को भनेको चाहिँ यसको बेस्ट पार्ट हुन्छ नि त, अलिकति सस्पेन्सनमा चाहिँ अलिक अप्ठ्यारो लाग्छ मलाई होइन। अब त्यो आफ्नो एफजीमा अलिकति सस्पेन्सन राम्रो छ योभन्दा, त्यही भएर पनि हुनसक्छ होइन। बट दामी छ बाइक चाहिँ एज अ होल। अनि केटाहरू पछाडि चाबेलमा छ अरे, सँगै निस्क्या हो निस्किन चाहिँ। त्यहाँ तलबाट केटाहरू अलि अगाडि निस्केको थियो, कता गयो कता गयो भनेर म कन्फ्युज भएको थिएँ कि। अनि सो यो बाइकको भन्नै पर्दाखेरि अब चेन स्प्रकेट चाहिँ अलिकति फ्रिक्वेन्टली जान्छ अरू बाइकको कम्पेरिजनमा होइन। चेन स्प्रकेट अब त्यति महँगो पनि छैन, त्यो 1700-1800 2000सम्ममा चेन स्प्रकेट चेन्ज हुन्छ अहिलेसम्मलाई चाहिँ। अरू भने त बवाल बाइक होइन यार केटा हो, जमानामा त हिरो बाइक थियो खत्रै होइन। यो होन्डा साइन भने चाहिँ खतरा थियो क्या। अब अहिले त धेरै बाइकहरू आए होइन, त्यो यो बाइक किन्ने बेला चाहिँ खत्रै थियो कि, यसको हाइप पनि यतातिर हुनुपर्ने हो केटाहरू, वेयर are they टाइपको फिल भयो नि त। पछाडि चाबेल भन्थ्यो भने चाहिँ कहाँ होला त, पछाडि चाबेल भन्थ्यो केटाहरू। फेरि कल गर्नुपर्ने भयो एकचोटि, फेरि उतै जाउँ है। ए यता रहेछ ल केटाहरू, बल्ल आइपुगेछ। सो खत्रै बाइक थियो त्यतिखेर, अहिले त अब कस्तो कस्तो बाइकहरू आइसक्यो। जस 125 cc सेगमेन्टको चाहिँ one of the best motorcycle भन्छु म चाहिँ होइन। लाइक अरू पर्फर्मेन्स मोटरसाइकलहरू होला नि 125मा, लाइक ड्युक 125 अनि MT 125 यता त्यता होला नि होइन। तर सब यो चाहिँ खत्रै बाइक हो कि, बजेट फ्रेन्डली पनि छ, पर्फर्मेन्स बाइक होइन नि त बजेट बाइकमै चाहिँ। सो त्यही हो, एज अ होल बवाल छ होइन। अहिलेसम्म पनि धेरै मान्छेले किनिरहेको छन्, अहिलेसम्म डिस्कन्टिन्यू भएको छैन Honda Shine. As a whole बवाल बाइक, बवाल। 11 वर्ष भने चाहिँ मैले सिकेको, चलाउन सिकेको यताउता सब यही बाइकबाट हो। सो त्यही नै थियो ओनरसिप रिभ्यू होइन। सो यो चाबेलको पुरा उमा जाममा रुमल्लिरहेछौँ, जाम भन्छ मान्छेको जाम छ होइन, रुमल्लिरहेछौँ खत्रै। अनि हामी कता कता पुग्छौँ हेर्दै जाउँ होइन। जस अब ओनरसिप रिभ्यू भने त्यही नै थियो, सबै एज अ होल खतरा बाइक छ, रमाइलो छ। यसको अलिकति ब्याड साइड भनेको सस्पेन्सन अलिकति राम्रो छैन होइन। अब डिस्कभरहरू हेरिकन त सस्पेन्सन धेरै राम्रो हो, बट अब हाम्रो बाइकहरू चलाइरहेको भएर चाहिँ सस्पेन्सनले चाहिँ अलिकति तनाव देखिन्छ जस्तो लाग्छ। अनि चेन्ज पकेट फ्रिक्वेन्टली गइरहेको छ, अरू भने त्यस्तै हो। एज अ होल बवाल छ। कन्स भन्दा नि प्रोजै धेरै छ यो बाइकको। कन्स भनेको अब स्पिड छैन, पावर छैन, त्यो त अब 125 cc बाइकबाट के चाहिँ एक्सपेक्ट गर्नु यहाँ भन्दा होइन। जस्ट पर्फेक्ट कम्बो जस्तो लाग्छ मलाई चाहिँ।
सो गाइस देखिहाल्नु तपाईँहरूले होइन साइनको ओनरसिप रिभ्यू, अनि त्यस पछाडि कपाल पनि के भएको फेरि साइनको ओनरसिप रिभ्यू, अनि के के थियो हिजोको कन्टेन्टमा एउटा केही सरप्राइजको लागि इन्फर्मेसन पनि थियो होइन। सो लास्टको क्लिपमा मैले मोटो भ्लगमै रेकर्ड गराएको थिएँ, त्यही पनि फाइल करप्ट भइदिएछ। अब त्यस्तै त हो होइन, के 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 हुन्छ। अब 30 एफपिएसमा भएछ यो गोप्रोको सेटिङ, मैले त्यो झिरझिराएर चेन्ज गर्दा गर्दा के के गर्दाखेरि 30 एफपिएसमै छोडिदिएछु क्या। अनि क्लिप सकेसम्म नबिग्रिया होस् होइन। अब हेर्नु होला अन्तिमसम्म, भिडियो मन पऱ्यो भने लाइक गर्नु होला। अब साइन कस्तो छ के छ अनि त्यो पनि भन्नु होला। अनि एउटा बिग अनाउन्समेन्ट है, एउटा बिग अनाउन्समेन्ट चाहिँ के छ भने my FZS version 2 is on sale होइन। अनि कोही किन्न चाहनुहुन्छ, कोही किन्न इच्छुक हुनुहुन्छ भने चाहिँ मलाई इन्स्टामा डिएम गर्न सक्नुहुन्छ। सो मिलाएरै दिउँला होइन, प्राइस साइज भने त्यस्तै हो। सो त्यही सरप्राइजकै लागि यो केही हुँदैछ होइन। सो त्यही हो, अब एफजी सेल गरौँ अनि त्यसपछि भनेको सरप्राइजको लागि गरौँला प्लान स्लान होइन। सो कोही हुनुहुन्छ इन्ट्रेस्टेड, किन्न मन छ, चाहिरहेको छ भने चाहिँ प्लिज डिएम मी। एकदम फ्रेस छ, सिङ्गल ह्यान्ड, एकदम कन्डिसनमा बाइक होइन, अनि एकदम वेल मेन्टेन नै छ। सो अरू कुराहरू सबै भइ नै हाल्छ, इन्स्टामा डिएम गर्नु होला, कति छ के छ डिटेल भनेको सबै डिटेल म दिउँला मजाले। अब आफ्नै सब्सक्राइबरहरू चाहिँ मिलाएर पनि दिउँला होइन, केही छैन। सो त्यो एउटा अनाउन्समेन्ट भइहाल्यो। सो त्यति नै गरौँ अहिलेलाई। कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने डिएम गर्नु होला इन्स्टामा, कुरा गरौँला, फाइनल गरौँला डिल के कति हुन्छ कस्तो हुन्छ होइन। So I need to sell that bike within भनौँ न अब 10-12 दिन, अनि त्यसपछि अब यो भिडियो आउँदा ओर्दाखेरि 10-12 दिन। सो कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब बाइक तपाईँले देखिरहेकै हो, तपाईँहरूकै आँखा अगाडि चलाइरहेको बाइक हो। सो मजाले डिल गरेर दिउँला होइन, कोही लिने हुनुहुन्छ भने चाहिँ। सो that's it है आजको लागि चाहिँ। अनि हेरिहाल्नुभयो तपाईँले होन्डा साइनको ओनरसिप रिभ्यू, अनि त्यसपछि त्यो सरप्राइज रिभिल, अनि सरप्राइज रिभिल सँगसँगै अरू कुरा पनि रिभिल भयो आज होइन। So that's it for today guys. Video मन पऱ्यो भने लाइक गर्नु होला, केही कमेन्ट छ, केही भन्न मन छ, केही सजेसन छ भने मस्त कमेन्टमा लेख्न सक्नुहुन्छ है। यसरी लेख्ने होइन, यसरी लेख्ने, फेरि अनि त्यसपछि इन्स्टामा डिएम गर्न सक्नुहुन्छ केही क्वेरिजहरू छ भने। अब बाइक पनि लिने सोच्दै हुनुहुन्छ, मेरो बाइक कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ I'm going to sell. So त्यसको लागि पनि तपाईँले मजाले इन्स्टामा डिएम गर्न सक्नुहुन्छ। प्राइसदेखि लिएर कति कुदाएको छ कति के सबै म त्यहीँनिर इन्फर्मेसन दिउँला होइन, अनि मिलाएर दिउँला, के छ र आफ्नै त हो नि। सो त्यही हो, सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नु भएको छैन भने, नयाँ हुनुहुन्छ भने, अनि सब्सक्राइब गरिसकेपछि बेल आइकन पनि दबाउनु नबिर्सिनु होला। So that's it for today guys, see you in the next video. Rider Baje signing off for now. Boom boom boom, bye.